पासपोर्ट हरायो, नयाँ कसरी बनाउने होला? पासपोर्ट एक्सपायरी भयो, कसरी बनाउने होला? नयाँ पासपोर्ट बनाउनु छ मलाई, कसरी बनाउने होला?
मैं नहीं मानता।
साथीहरू नमस्ते, के तपाईहरु पनि यस्तै खालको जिज्ञासा लिएर बस्नु भएको छ? यदि यसो हो भने आजको भिडियो तपाईहरुको लागि हुन सक्छ। यदि तपाई नेपालमा हुनुहुन्छ अथवा विदेशमा कुनै पनि ठाउँमा हुनुहुन्छ, नेपालमा जसो विदेश स्थित तपाईको जुन दूतावास छ, दूतावासबाट अहिले के गर्छ भन्दा पासपोर्ट बनाउने सुविधा नेपाल सरकारले दिएको छ। र नेपालमा पनि हुनुहुन्छ भने नेपालबाट हामीले सिधै आफ्नो जिल्ला प्रशासन कार्यालय होस् अथवा यदि इमर्जेन्सी पासपोर्ट बनाउनु छ भने काठमाडौँबाट बनाउनु पर्ने हुन्छ। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालमा भएका साथीहरूले यदि हामीले पासपोर्ट बनाउनु छ अथवा विदेशमा होस् या नेपालमा भएका साथीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले यदि पासपोर्ट बनाउने ठाउँमा जानुभन्दा पहिले, चाहे तपाईँ जिल्लामा जानुहोस्, चाहे तपाईँ काठमाडौँ जानुहोस्, चाहे विदेशको कुनै पनि दूतावासमा जानुहोस्, त्यहाँ जानुभन्दा पहिले तपाईँले के गर्नुपर्ने हुन्छ, डेट लिनुपर्ने हुन्छ। अहिले डेट लिने के त प्रावधानहरू बनाएको छ एक दुई वर्ष पहिलेदेखि। र यदि हामीले डेट बिना नै त्यहाँ गयो भने हामी के छ भित्र जान पाउँदैनौँ, हामीले पासपोर्ट बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ पासपोर्ट बनाउने अथवा हराएको होस्, च्यातिएको होस् अथवा बिग्रिएको होस्, हैन ड्यामेज भएको होस् अथवा नवीकरण होस् अथवा नयाँ होस्, जुन पनि पासपोर्ट तपाईँले बनाउनु छ त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। अब डेट लिइसकेपछि तपाईँ के गर्नुपर्ने हुन्छ भन्दा त्यो डेटमा तपाईँ जस्तै जुन डेटमा तपाईँ जानुहुन्छ, मैले अगाडि तपाईँलाई देखाउने पनि छु, र जुन डेटमा तपाईँ जानुहुन्छ त्यो डेटमा तपाईँ त्यहाँ गइसकेपछि तपाईँले आफ्नो पासपोर्टको के गर्न सक्नुहुन्छ, बायोमेट्रिक गरेर काम गर्न सक्नुहुन्छ। र के के डकुमेन्ट चाहिन्छ भन्ने कुरामा तपाईँको सबभन्दा पहिला राष्ट्रिय परिचय पत्र चाहियो, त्यसपछि यदि रिन्यू हो भने पासपोर्ट कपी चाहियो, हराएको छ भने पासपोर्ट कपी चाहियो। यदि हरायो पासपोर्ट कपी पनि छैन भन्ने केसमा चाहिँ तपाईँहरूले त्यही हाम्रो पासपोर्ट डिपार्टमेन्टमा गएर त्यहाँ गएर तपाईँलाई ओरिजिनल लगेर जानुभयो भने तपाईँले त्यहाँ गएर आफ्नो पासपोर्ट नम्बर र एक्सपायरी डेट पाउन सक्नुहुन्छ। त्यो भइसकेपछि हामीले फर्म भर्न सक्छौँ। अर्को कुरा के छ भन्दाखेरि छुटाउनै नहुने र महत्त्वपूर्ण कुरा के छ भन्दा सबभन्दा पहिले हामीले फर्म भर्दाखेरि एकदमै ख्याल गरेर फर्म भर्नुपर्ने हुन्छ। किनकि हामीले जुन अपार्टमेन्ट डेट लिँदाखेरि जुन फर्म भरेको हुन्छौँ त्यही फर्मको आधारमा नै तपाईँको पासपोर्ट नवीकरण अथवा नयाँ हराएको होस् जे भएको होस् त्यो पासपोर्ट बनेर आउने हो। र त्यसमा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईँ नागरिकता र राष्ट्रिय परिचय पत्रको जुन खालको तपाईँले पेपर दिएको हुन्छ तिनीहरूको स्पेलिङहरू शब्दहरू सबै मिल्नुपर्ने हुन्छ। यदि कारणवश कुनै डेट अफ बर्थहरू त्यसमा चाहिँ स्पेलिङहरू तपाईँले फर्म भर्दाखेरि बिगारिदिनु भयो भने भोलि पनि तपाईँलाई समस्या पर्न सक्छ। किनकि हाम्रो नागरिकता र पासपोर्ट कपी एकदमै महत्त्वपूर्ण हाम्रा डकुमेन्टहरू हुन्। र यो एकजनाको के कस्तो खालको पनि भएछ भन्दा फर्म भर्दाखेरि तपाईँको जस्तै 2060मा मतलब जन्म भयो, 2000 के छ 50 चाहिँ पासपोर्टमा छ र 2060 को जन्म चाहिँ केमा छ, नागरिकतामा छ, भनेको 10 वर्ष बढ्यो। त्यो टाइपिङ मिस्टेक भयो। हुन त त्यहाँ फोटोकपी पनि बुझाइएको हुन्छ तर पासपोर्ट विभागमा पनि, तर त्यही 10 वर्ष अगाडिको चाहिँ आयो। भोलि बिहान त प्रब्लम हुन्छ नि त, 10 वर्ष तपाईँको मान्छेको उमेर बढाइसकेपछि त भोलि बिहान समस्या हुने कुरो धेरै कुराहरू समस्या हुन्छ, थोरका कुरा पनि होइन। अब त्यसपछि नागरिकता र त्यसलाई ट्याली गर्दाखेरि त्यसको डाटा पनि म्याच गर्दैन भनेपछि समस्या हुन्छ। र त्यस कारणले गर्दा यी कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँ जस्तो पासपोर्ट बनेर आयो, मिस्टेक भइहाल्यो भने मिस्टेक भयो भने त्यसलाई कसरी सच्याउने भन्ने कुरा, यदि तपाईँले पासपोर्ट रिसिभ गर्दा बित्तिकै तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि फर्मको सबभन्दा पहिले त फर्मलाई चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र अनि नागरिकतासँग के गर्नुहोस्, ट्याली गर्नुहोस्। यो ट्याली गरेपछि फर्म त्यो तिनवटा ट्याली गर्नु, सबै डकुमेन्टहरू स्पेलिङहरू सबै मिलेको छ भने मात्र तपाईँले के गर्नुहोस् भन्दा राजस्व तिरेर अगाडि बढ्नु। राजस्व कति लाग्छ भन्दाखेरि अब इमर्जेन्सी बनाउने हो भने इमर्जेन्सी केसमा चाहिँ तपाईँ काठमाडौँ बनाउँदाखेरि नयाँ नवीकरण जे गरी नवीकरण गर्दा 1 वर्षभन्दा मुनिको डेट हुनुपर्छ, बनाउँदा 12,000 लाग्छ। र तपाईँ हराएको च्यातिएको यदि बिग्रिएको डेट छ तर हरायो च्यातियो भने त्यसमा फेरि 12,000मा 5,000 के छ यिनीहरूले फाइन भनेर चाहिँ लिने गर्दछ। जिल्लाबाट चाहिँ 5,000 कति लाग्छ यस्तै लाग्छ होला, त्यहाँ चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब हामी पासपोर्ट कुनै पनि देशमा हामी नेपालबाट होस् अथवा विदेशबाट कसरी हामीले अपार्टमेन्ट डेट लिने यसको प्रक्रियाको बारेमा म तपाईँलाई बताउन गइरहेको छु।
तो चलिए शुरू करते
वेबसाइटको नाम के हो, emrds.nepalpassport.gov.np हैन। यसरी हामीले के गर्न सकिन्छ भन्दा यसको वेबसाइट खोल्न सकिन्छ। वेबसाइट खोलिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँ के भयो यहाँ प्री इनरोलमेन्ट है, प्री इनरोलमेन्ट फर पासपोर्ट भनेको छ विद्युतीय राहदानीको लागि। अब तपाईँले यहाँ एउटा के छ भन्दाखेरि यहाँ अप्लाई फर पासपोर्ट राहदानी, एडिट एप्लिकेसन फर आवेदन संशोधन भन्नुको मतलब तपाईँले पासपोर्ट भर्नको निम्ति यहाँ जानु पर्यो। र तपाईँको के छ भन्दाखेरि यदि तपाईँले संशोधन गर्ने एडिट गर्ने हो भने यहाँ जानु। एडिट भने कस्तो भन्दा तपाईँले भरिसकेको फर्मलाई, भरिसकेको फर्मको जुन हाम्रो क्युआर नम्बर दिएको हुन्छ, आवेदन नम्बर दिएको जस्तै हुन्छ त्यहाँ कोड सहितको, त्यो चाहिँ तपाईँले यहाँ राख्नुभयो भने यहाँदेखि तपाईँले आफ्नो डिटेललाई के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यससँगै तपाईँ जानुपर्ने हुन्छ। फेरि के भयो भन्दाखेरि अब हेर्नुहोस् है, हामीले महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा भनेको यहाँनिर छ है। ल हेर्नुहोस् होइन, यहाँनिर के छ भन्दाखेरि यहाँ तपाईँको एप्लिकेसन टाइप अफ एप्लिकेसन भनेको छ। त्यसपछि यहाँ के भनेको छ फर्स्ट, यहाँ के भनेको छ रिन्युअल, यहाँ के भनेको छ रिन्युअल, यहाँ के भनेको छ रिप्लेस लस, अनि यहाँ के भनेको छ रिप्लेस ड्यामेज भनेको छ है। पहिलो पटकको लागि यहाँदेखि भर्ने, तपाईँले पहिलो पटक तपाईँको राहदानी लिँदै हुनुहुन्छ भने तपाईँले कहाँदेखि भर्ने भन्दाखेरि यहाँदेखि भर्ने। फर्स्ट टाइम तपाईँको पासपोर्ट 1 वर्षभन्दा मुनिको डेट छ भने तपाईँले के जाने, रिन्युअलमा जाने।
त्यसपछि तपाईको पासपोर्ट हराएको छ अथवा कसैले चोरी भयो हरायो भने फेरि यहाँ जाने। अहिले पहिले जस्तो पुलिस रिपोर्ट बनाउने, पुलिस केस गर्नुपर्ने त्यस्तो खालको प्रावधान छैन। तपाईँले यहाँदेखि फर्म भरिदिएपछि हुन्छ, तपाईसँग राष्ट्रिय परिचय पत्र चाहिँ हुनुभयो। रिप्लेस ड्यामेज भनेको तपाईँको पासपोर्टमा च्यातियो अथवा केही तेल पानीमा पर्यो, तेल लाग्यो लगायतका कुराहरू हुन्छ नि त, त्यस्तो खालको भयो भने चाहिँ तपाईँहरू यहाँदेखि चाहिँ फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको जस्तै म मान्नुहोस् म यहाँ जान्छु कहाँ भन्दाखेरि अब म के गर्छु, रिन्यूमा जाँदैछु है त। मैले चाहिँ रिन्यू चुज गरेँ अहिलेको लागि। रिन्यूको लागि डकुमेन्ट के के चाहियो? ओरिजिनल नागरिकता, राष्ट्रिय परिचय पत्र अनि तपाईँको जुन डकुमेन्ट तपाईँको पासपोर्ट एक्सपायर भएको छ त्यसको कपी। अब हेर्नुहोस्, यहाँ तपाईँले सजिलैसँग हेर्नुहोला र यो पढेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यहाँ पनि सबै कुराहरू बताइदिएको छ। ल, अर्को कुरा के छ भन्दाखेरि यहाँ तपाईँको ख्याल गर्नुपर्ने कुरा, यहाँ चाहिँ तपाईँको please choose from the following available passport type भनेको छ। यहाँ चाहिँ अर्डिनरी 34 पेज र अर्डिनरी 66 पेज भनेको छ है। अब तपाईँ धेरै ट्राभल गर्नुहुन्छ विदेशमा हैन, धेरै देशमा जानुहुन्छ, तपाईँले मोटो खालको पेज चाहियो, पेज नै हो यो हैन। अब नर्मली 34 को छ अनि यहाँ चाहिँ 66 पेजको पनि अहिले खोलिदिएको छ, लिन पाइन्छ। पैसा चाहिँ लाग्ने उयो हो। पहिला चाहिँ यसको 66 पेजको चाहिँ बढी थियो हैन। योभन्दा पहिलाको सरकारले चाहिँ के गर्यो भन्दाखेरि अब हामीले 66 पेजको पनि के गर्ने भन्दाखेरि फ्रीमा, मतलब जति यसलाई लाग्छ त्यति नै पैसामा गरिदिने भन्ने कुरा चाहिँ यहाँ भयो। त्यो अदरमा जानुभयो भने यहाँ के छ भन्दाखेरि service, diplomatic, official, temporary, seaman हैन। अब यस्ता खालका पासपोर्टको फर्महरू पनि हामीले के गर्नुपर्ने हुन्छ, अनलाइनबाट नै डेट लिनुपर्ने हुन्छ। अब हामी त के छ भन्दाखेरि सिधै अर्डिनरीबाट नै जाने हो, नेपाली नागरिकले अर्डिनरी जाने, अरू चाहिँ ठुल्ठुलो मान्छेहरू सर्भिस डिप्लोमेटिक हुन्छ हैन, त्यस्ता खालका मान्छेहरूले चाहिँ टेम्पोररीका कुराहरू केही समयको लागि पासपोर्ट बनाउने कुराहरू हुन्छ, त्यस्ता पनि हुन्छ क्या। अब तिनी कुराहरू चाहिँ यसबाट जाने कुरा भइहाल्यो। हामी चाहिँ 34बाट, म चाहिँ अहिले 34बाट गएँ। तपाईँहरू चाहिँ 66 को पेज लिन चाहनुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि यहाँ गएर प्रोसेस गरिदिनुहोस्। अब प्रोसेस गरिसकेपछि तपाईँको यहाँ के दियो भन्दाखेरि डाटा हैन, विवरण गोपनीयता भनेछ, माथि उल्लेखित शर्तहरू मैले पढिसकेँ भनेर ठिक छ भन्ने तपाईँले एग्री गर्नुभयो भने यहाँ गएर I agree गरिदिने। I agree गरिसकेपछि अब तपाईँको आउँछ 1 2 3 4 स्टेपमा तपाईँले आफ्नो पासपोर्ट भरिसक्नुपर्ने हुन्छ। तपाईँले 30 मिनटको टाइम मिल्छ यहाँबाट अगाडि बढिसकेपछि। अब हेर्नुहोस् है, अब नेपालबाट भर्नेले त यहाँ नेपालदेखि भरिहाले, नेपालबाट भर्नेले के भयो, समस्या भएन, यहाँ नेपाल नै आएको छ, डिफल्टमै नेपाल छ। हामीले के गर्छ भन्दाखेरि नेपालबाट भर्न पाइहाल्यो, समस्या भएन। अब हामीले नेपालबाट पनि कहाँ कहाँबाट भर्ने भन्ने यहाँ लिस्ट दिएको हुन्छ, ल तपाईँले हेर्न सक्नुहुन्छ। बागमती प्रदेश हैन, त्यसपछि गएर गण्डकी प्रदेश, कर्णाली के कर्णाली प्रदेश या लुम्बिनी प्रदेश लगायत हरेक प्रदेशबाट हामीले के गर्न सक्छौँ, आफ्नो अपोइन्टमेन्ट डेट चाहिँ बुक गर्न सक्छौँ। अब कुन जिल्लाको कति बेला चाहिँ हाम्रो ओपन गरिदिएको छ त्यो चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा बुझ्नुपर्ने हुन्छ। र जस्तै बागमतीबाट म भर्दैछु, तपाईँलाई इमर्जेन्सी 1-2 दिनमै पासपोर्ट चाहियो अरे, 1-2 दिनमै पासपोर्ट चाहियो भने हामीले बागमती चुज गर्ने। त्यसो बागमती चुज गर्ने बित्तिकै हामीसँग यहाँ थुप्रै खालको जिल्ला हुन्छ, बागमती प्रदेशभित्र पर्ने सम्पूर्ण जिल्लाहरूको लिस्ट चाहिँ यहाँ हुन्छ। त्यसपछि यसलाई के गरिदिने, काठमाडौँ चुज गरिदिने। अनि त्यसपछि डिओए नगरेर हामीले के गर्ने, डिओएफ गरिदिने। डिओई भनेको काठमाडौँ वासीहरूको लागि, जसले काठमाडौँबाट नागरिकता बनाएका छन् है। डिपार्टमेन्ट अफ पासपोर्ट गरिदिने, हामी डिपार्टमेन्ट अफ पासपोर्टमा जान्छौँ। ल, अब यस्तो खालको के आउँछ भन्दाखेरि स्क्रिन तपाईँका देखाउँछ। अब देखाइसकेपछि तपाईँको यहाँ के हुन्छ, अपोइन्टमेन्ट डेटको स्लटहरू चाहिँ खुल्नुपर्ने हुन्छ। अहिले के छ, बन्द छ, सायद आज चाहिँ सरकारी छुट्टी छ, छुट्टीको दिन चाहिँ के हुन्छ, यो बन्द हुँदो रहेछ र छुट्टीको दिन बाहेक अरू बेला चाहिँ खुलिराखेको हुन्छ। र हामीले यहाँदेखि के गर्ने भन्दाखेरि कुन अपोइन्टमेन्ट डेटको लागि यो अभाइलेबल छ यसमा चाहिँ क्लिक गर्यो भने यहाँ के खुल्छ भन्दाखेरि स्लटहरू आउँछ। अहिले के भन्यो भन्दाखेरि there are no available slot of moment भनेको छ 15/12/2024 को दिन यसको चाहिँ स्लटहरू छैन। अब म अर्को कुरा के तपाईँलाई के बताउँछु भन्दाखेरि अब हामी नेपालबाट त भर्न सक्यौँ, समस्या भएन। अब हामीले विदेशबाट कसरी अपोइन्टमेन्ट डेट लिने भन्दाखेरि तपाईँ यहाँ जानुहोस्, के छ नेपालको ठाउँमा गएर तपाईँले यहाँ यो एरोमा क्लिक गर्नु, अदरमा जानु। अदरमा गइसकेपछि यहाँ लोकेसन खुल्छ। अब हेर्नुहोस् है, अब नि भियनामा खुल्दो रहेछ, अबुधाबीमा खुल्दो रहेछ, दोहामा हैन, अब पेरिसमा छ, नि बेजिङमा छ, चिनबाट पनि बनाउन सकिन्छ, क्वालालम्पुर मलेसियाबाट, लन्डनबाट, न्यू दिल्ली, ब्याङ्कक, बर्सिला, सोल, क्याम्ब्रिज हैन, ए क्यानबेरा, हङकङ हैन, यो सब हेर्नु न, Jeddah, Saudi Arab, Dhaka, Bangladesh, New York, America हैन, जहाँबाट स्पेन लगायत वासिङटन डिसीबाट पनि हुँदो रहेछ, मस्कट, कुवेत, रियाद हैन, यो लगायत यहाँ धेरै ठाउँबाट त के गर्न सकिन्छ, टोकियो, जापान। हेर्नु साथीहरू, अब तपाईँ विदेशबाट पनि के गर्न सक्नुहुने भयो, आफ्नो पासपोर्टलाई चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य रूपमा बनाउनु पर्ने भयो है त।
अब यसको लागि के गर्ने भन्दाखेरि जस्तै हामीले मान्नुहोस् एक हिसाबले अबुधाबीबाट हेर्दैछौँ, ल अबुधाबीमा हेर्ने हो। अब अबुधाबी गइसकेपछि त्यसको पनि स्लट छ है, त्यहाँ चाहिँ बिदा छैन नि त। ल हेर्नुहोस्, अबुधाबी भनेको दुबईबाट, दुबईमा हाम्रो युएईमा, सरी युएईमा हाम्रो के छ भन्दा हाम्रो दूतावास कहाँ छ? अबुधाबीमा छ। र अबुधाबीमा भएको दूतावासबाट हामीले के गर्न सक्छौँ? सिधै डेट लिएर के गर्न सक्छौँ? काम गर्न सक्ने कुरो हो। त्यसपछि तपाईँको दोहाबाट हेरौँ त, दोहाको स्लट चाहिँ आज छैन। बेजिङ चिनबाट, चिनको चाहिँ अहिले यस्ता गरेको छैन। अब कलामा धेरै साथी मलेसियाबाट सम्झिनुहुन्छ मलाई, मलेसियाको हेर्नुहोस् है, मलेसियाको डेट हेर्नुहोस् है। ए मलेसियाको डेट अब 16 तारिकसम्म छैन, त्यसपछि 23, 24, 26, 27 यिनी भनेको कालो कालो जुन लगाएको छ नि स्पेसल स्पेसल। अरू चाहिँ मदुरो भनेको चाहिँ तपाईँको छैन, डेट छैन। अब यो तगालो टगालो जुन छ यिनी भनेका के हुन् हाम्रो डेट भएका स्लटहरू हुन्। यो तारिकमा तपाईँले बुक गर्न सक्नुहुन्छ भनेर यसरी चाहिँ लगाइदिएको हुन्छ। यो चाहिँ तपाईँले ख्याल गर्नु होला है त। त्यसपछि तपाईँको अब हामी कुआलालम्पुरमा गइसकेपछि ल मलाई 23 तारिकको डेट चाहियो भने यहाँ के छ भन्दाखेरि दिन चाहिँ आउनुपर्ने हुन्छ 11:30 को, 12वटा टोकन बाँकी छ। ल हेर्न सक्नु यहाँ देखाइदिन्छ कति छ। अब यसमा पनि के छ भन्दाखेरि तपाईँको यसमा यिनी भनेका के हुनु सकिसक्यो, यो टाइममा जान सक्यो, 12 बजे 12:30 बजे जान सक्यो। अरूमा भनेको हाम्रो के छ सबै बुक चाहिँ भइसकेको छ, अरूले भरिसक्नु भएको छ है त। अब यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यससँगै हामीले तपाईँ विदेशबाट पनि के गर्न सकियो भने मजासँग पासपोर्टको फर्म भर्न सकियो। यो कुराको बारेमा पक्कै पनि यहाँलाई जानकारी मिलेको होला जस्तो मलाई लाग्छ। र आगामी दिनहरूमा मैले पासपोर्ट कसरी बनाउने, कसरी रिन्यू गर्ने, कसरी डकुमेन्ट अपलोड गर्ने भन्ने बारेमा पनि भिडियो बनाइ नै सकेको छु। अब त एडभान्स रूपमा चाहिँ म तपाईँहरूलाई कुनै पनि डाउट नहुने गरी अर्को भिडियो पनि मैले तपाईँहरू लिएर आउनेछु। र साथीहरू च्यानललाई सब्सक्राइब र भिडियो लाइक चाहिँ गर्न नभुल्नुहोला। तपाईँको लाइक, सब्सक्राइब र कमेन्टले गर्दाखेरि तपाईँको कमेन्टमा पनि तपाईँले कुनै गडबडी छ, कुनै खराबी छ भने कमेन्टमा सिधै लेख्नुहोस् है, यस्तो यस्तो छ भनेर। तपाईँहरूको समस्या छ, गुनासो छ, त्यो पनि कमेन्टमा लेख्नु, म तपाईँलाई सम्बोधन गर्नेछु आफ्नो टाइम मिलाएर, त्यसमा कुनै पनि समस्या छैन है। त्यस कारणले गर्दा यति गरिसकेपछि मलाई लाग्छ तपाईँहरूले नेपालबाट पनि होस् अथवा विदेशबाट पनि होस् अथवा कुनै पनि ठाउँबाट आफूले पासपोर्ट रिन्यू गर्नु सक्नुहुन्छ र डेट लिन सक्नुहुन्छ। र डेट लिएर मात्र तपाईँ दूतावासमा जानुहोला अथवा काठमाडौँ जानुहोला अथवा आफ्नो जिल्लामा जानुहोला। डेट बिना जानुभयो भने तपाईँले त्यहाँ दुःख पाउनुहुन्छ। त्यस कारण आफ्नो दुःख पाउनुभन्दा पहिले आफ्नो जो आफै गर्नुपर्ने हुन्छ। यो इन्फर्मेसन र जानकारी लागि थियो र आजको भिडियो यति नै। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजको भिडियो यति नै। नभुल्नुहोस् है, learn, earn, save, invest then retire. हस्त श्रम गर्नुका फाइदाहरू। यदि विदेशमा रहँदा कुनै घटना घट्नेमा 20 लाखसम्मको क्षतिपूर्ति, नेपालमा रहेका कम्पनीहरूले आइपिओ जारी गरेमा आइपिओ भर्न पाउने छुट्टै व्यवस्था, सोसियल सेक्युरिटी फन्डमा यदि तपाईँले 9 देखि 11 वर्षसम्म कन्ट्रिब्युट गर्नुभयो भने आफू र आफ्नो परिवारलाई 1 लाखसम्मको बिमा 7 वर्षसम्म निशुल्क 12सम्म पढ्ने व्यवस्था।
यदि तपाईँले हामी व्यापार सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।